भयो यो परार 2 वर्ष भएको त्यो मित छोराले पैसा लिएको, 50,000 लिएको, अब किस्ता तिर्नुपर्ने उ गर्नुपर्ने भनेर दिएको, भोलि 2 महिनामा ल्याउँछु भनेको त्यो के अरे होला त्यो बनाउने, त्यसलाई फोन गर्नु पऱ्यो। अब त्यो फोन गऱ्यो भने कहिले फोनै स्विच अफ गरिदिन्छ, कहिले केही हेरिदिन्छ, कहिले बिजी भन्न सक्यो। हेलो, मित छोरो हो, मित छोरो? ए बाबु, तिमीले त्यस्तो किन मलाई धोका दियौ त? 2 महिनामा दिउँला भन्यौ, पैसा 50,000 रुपियाँ हालिदिएँ र अब फरक पर्दैन भने अहिले तिमी कहिले फोनै उठाउनुहुन्न, कहिले फोन उठाए पनि केही कुरै गर्दैनौ। यो कस्तो किसिमको हो त्यो? कहिले स्विच अफ गरिदिन्छौ? नै यो यस्तो पनि हो त काहीँ? नै तिमी कस्तो मान्छे हौ तिमी? आफै विचार गर न, तिमीसँग इज्जत छैन। ल, उसको इज्जत छ, देखाउनु मिल्दैन हो क्या? त्यसो भए त्यस्तो किसिमको रहेछ तिम्रो नियतै खराब रहेछ त। छोरा जागिरी छन्, म पिन्सीसँग छु भन्दा दिउ त। ओहो, यस्तो पनि आफन्तसँग हो त? कहिले तिमीलाई पढ्ने मलाई पनि सहयोग होला भनेर मेरो छोरो ज्यावे नि भनेर उ गरेको, अहिले त्यस्तो किसिमको कहीँ त्यसो धोका दिने हो त बाबु तिमीले मलाई? ओहो,
म क्या गन्थ्यो न गन्थ्यो नि, क्या एक्लै कुडार्ने क्या कैया तोरो
ल हेर बडिया बस्दै नि यो कुरा कस्तो समस्या छ।
क्या भएर यिनीहरू।
म अहिले 2 वर्ष भयो त्यो मित छोराले के भनेपछि अब यस्तो छ, मेरा छोरा 4 छोरा छन्, जागिरे छन्, म अब पिनिसिँगा छु भन्यो, अनि 50,000 दिनु पर्यो मेरो बुबा भन्यो। अँ हुन्छ त, त्यसो भए 2 महिना दिउँला भन्यो। त्यसले भने ठिकै छ त भनेर हात बाट्ने, अहिले 2 वर्ष भयो दिँदैन।
मन सोध्दै कि त दिने बेला
सोध्दैन, त्यही त अहिले कुरा आयो त। अहिले त्यही म त खुसी अब कहिले
मन खुसुके दिने, खुसुके हामी व्यापार गर्दै खुसुके पैसा ल्याउँछन् भन्ने। अहिले मन पैसा यति दिन्छु एकिन दिन्छु यसो अर्धो भनिकन सोधेँ भए आज म फोन अरू थाहा पाएन।
हो त्यो अहिले फोन गरेर त मैले फोन अहिले कहिले फोनै नउठाउने, कहिले केही नगर्ने। ए झन् त्यो आएको आयो थियो, ए मेरा मेतु बुबा भन्नु थियो, मेतिनी भन्थ्यो त भने नि त भनेर।
अब क्या भन्नु थियो, म यहाँ त फोन गर्थ्यौ र मेरो मुखमा फोनै आएन।
अब यो क्या यसो भयो क्या, आयो दिनको दिन आउँथ्यो, उही बेला त महिना प्रत्येक आइरहन्थ्यो। अब मेरा जहाँ कोही नै मित बुवा मेरा युन बा बिर्साउने युन भन्नु थियो। म त्यो 50,000 फुत्किन लागिरहेछ, सेट्टै नै गाँठीबाट मित बुबा मलाई 50,000 दिनु पऱ्यो भन्यो, मैले हात बाटेँ, हात बाटेँ अहिले 2 वर्ष भइगयो, देला भन्नु छैन, अहिले देला भन्नु छैन भन्यो।
ठिक भयो। अहिले मन सोधिया दिएँ।
4 छोरा जागिरहेछन्, अब पिनिसँग छु भन्यो, अब के फरक पर्ला त भने। अब हेर्दैन हेर, अब यो टोपी बदल्ने भने यो सदरी हेर, यो सदरी बदल्ला भने त्यो नगरिकन 2 महिनामा तेल ल्याए त ठिकै छ गुजारा भनेर उही हात बाटिए मन बाटियो।
पिल्सिँगा जागिरे भए होइजान्छ। यिनीहरू आफू लुतुर्का मतुर्का लाने अनि तेरो पैसा अर्को हात बाटिने, अलिकै भए पनि अर्को हात बाटिने।
त्यो होइन तेरो इज्जत छैन मित छोरा भने मैले सोधेँ, इज्जत छ बुबा तर देखाउनु मिल्दैन भन्नु। ओहो सानो बिचाउनु इज्जत छ देखाउनु मिल्दैन भन्नु, कस्तो होला त्यो, त्यो कस्तो छोरो होला त्यो?
इज्जत देखाउन मिल्न र
अब आफन्तसँग बेकार बेकार रहेछ यो, यसले झन् झन् भएको माया पनि
आफन्तसँग व्यापारै नगर भनियो मैले।
अब खुसी दिएला भन्ने हो त कहिले पनि थाहा छैन।
खुसुको देरलाई म आफन्त आज नलागे आएर बटाउ यसो नगर भन्थेँ भन न मैले। मेरो भनिया नमान्ने खुसुको अगाडि हात बाटिने।
पहिला पनि एक दुईजना झलाउने झलाएका थिए, उसले मलाई वाट्सएप बनाइदियो त, मेरा 4 छोरा जागेका छन्, म पिनिसँग छु भनिदियो।
खुब खुब चार छोरा जागिरे खान भनिएन, पिल्सिङे खान भनिएन भइजान्छ।
मैले बिसाउने रहने नियत बरु
पैसा भए पनि मान्छे दिँदैन भन्ने थाहा छैन।
आफू घर हाल्ने जग्गा किन्ने बरु त्यस्तो रहेछ, त्यो त ठग्न लागिरहेछ
ऋण लिन्छन् मान्छे अर्का दिँदैन। आफ्नो आफ्नो व्यापार गर्छन्, कस्तो घर बनाउँछन्, कस्ता ढलनाला घर बनाउँछन्, कस्ता का अन्त जिमी जग्गा किन्नान्, घडेली किन्नान्, त्यति थाहा छैन।
हो। त्यही त भयो त। अब सिकियो, अब पैसा त भाइ अब गइगयो हाल्ने, अब त्यो रुपियाँ हात लाग्दैन।
अब बाटो नपढ्ने, अब चार पैसा भए पनि अर्को हात बाट्नु। यो त साउ छ, एक हात बाटेर दिन्छ।
अब के नाइ नाइ होइन, अब भने हो त, भने यो यस्तै होला भन्ने के थाहा पाएँ त?
यो पिल्सिङे छ, यो दिन्छ, यो अर्को अर्को अर्ध दिन्छ भन्ने।
अब केहरू भन्छ मलाई बडा अब के भन्नु तैँसँग भने अर्कामा भन्ने पनि नहुने, म दिएँ भने अर्कामा भने हुने त।
अनि त्यहाँ त
अब उहिले नदिने भयो, अहिले आउनै छोडियो, घरै आउनु छोडियो, फोन पनि गर्नु छोडियो।
अहिले अर्को हात घरै आउनु छुट्टियो त। अहिले त्यसले यसो गरेर छ, ठिक भयो भन्ने भइ भएन।
अब पछि आइरहन्थ्यो, फोन गरिरहन्थ्यो, के छ खबर, के छ मेरो बुबा भन्थ्यो।
अर्को हात भनेपछि
अहिले त न फोन गरे पनि उठाउँदैन। अब आज धौधौसँग
त खुब पैसा कमाएको थिएँ देखा, अब लियो दिँदैन भन्ने भए।
हो भन्ने भए धौधौसँग आज फोन उठायो त भनेर के त बाबु ल तिमीले यस्तो किन गरेको त भने मैले, तिमीसँग इज्जत छैन अब भने मैले, इज्जत त थियो बुबा, देखाउनु मिल्दैन भनिदियो। अब गर्छौ के भयो बेकार भयो।
अब देखाउँछ। अब
अब आइन्दा यस्तो किसिमको हेर जानी सुनिकन आफन्तसँग माया प्रेम टुट्ने रहेछ, सम्बन्ध टुट्ने रहेछ, यो लेनदेन गर्नु बेकार, बरु अहिले छैन भन्नु राम्रो।
आफन्त भन्ने त।
भोलि तितो हुनुभन्दा एक दिन दुई दिन ठिक मान्दैन, ए रङ्ग दियो न।
छैन भनेपछि अब छैन रहन्छ, दियो पनि भन्ला कोही कोही नभएपछि अब भइकन पनि दियो नभन्न जान्छ, दुई दिन रुस्छ, पछि आउँछ भइजान्छ।
त्यही त पछि होइन्छ। यो त झन् बडा रोगै हुने रहेछ।
त्यही भएन भए रोग बनाउने, आफू रोग आफै बनाउने, धन दिइकन धन नबनाउने।
यो त बेकार, आफन्तसँग बेकार हुने बेकार रहेछ।
अब
हो त्यही भयो भट्टी। अब थाहा भयो, पाठ सिकियो, रुपियाँ त गए, अब जे भयो भयो, अब त्यसै नै त रुपियाँ के दिनु हो।
आजमा त अब रुपियाँ दिने
अब त्यहीमा लुजु गर्नु भएन, बाजा रोनु भएन। अब यो सही छैन भन्ने त्यहाँबाट के
खुसुको दिया रुपियाँ नै, खुसुको दिया रुपियाँ उजुर बाजुर गर्नु पाइन्छ?
अब के हाल्ने त, प्रमाण पनि बनाइयो नि, के पनि मौखिक कुरा त हो त।
दिने बेला एउटा कागज पनि लेखेर पनि काहीँ गइकन राखेर पनि त्यो दिनुपर्छ।
अब के गर्ने त, विश्वासको कुरा हो नि त यो। मान्छे अहिले विश्वास चलिरहेको छ आजसम्म त्यो भने पो हो त।
अहिले त्यति पनि थाहा छैन र अनि अब
अब के गर्ने, त्यो भयो भट्टी, जे भयो भयो, आफन्त चाहिँ यस्तो गर्नु हुने रहन्छ अब भन्ने कुरो थाहा भयो। अब कुरा बुझी,
कुरा मैले बुझेँ के गर्ने, आफै बुझ। रुपियाँ हात पार्ने आफू,
मैले बुझिहालेँ त, मैले बुझिहालेँ रुपियाँ पनि गए, कुरो त बुझ्यो, रुपियाँ पाइए।
आफू आफू रुपियाँ हात पार्ने आफू।
अब के गर्ने भट्टी, अब जे भयो भइगयो। अब आइन्दा यसो फेरि पनि दियो भने दिएन न त, खायो त पर्जुनीको घोडो भन्नान् ऊ होला।
दिनकै दिनकै फोनहरू नै अब
अब सकियो, फोनहरू दिँदैन, फोनहरू जोडियो।
हो, ठिकै भयो, ठिकै भयो।
अब आफूले त कुरा हेर्नु छोडियो, आफूले भनेर सुझाव दिन्छ नि।
यता उताबाट फोनहरू भन्दा त यताबाट फोनहरू पनि स्विच त ठिकै भयो।
भयो भयो, अब भयो बड्डी, त्यही कुरा नलाग्नु, जे भयो भयो ल।